धेरै परेकोले नि मान्छे नआएको होला। मेरो आवाज पनि आएको कि छैन? होइन त, आमा कति ठुलो झर्ना के, वा मजा आइरहेछ। साथीहरू त्यहाँनिर कुरा मिलेन। काठमाडौँदेखिबाट पानीले ठट्टाको ठट्टाकै।
यहाँसम्म।
हजुर अर्कालाई भिजाइ भिजाइ लिएर आउनु, बुढीलाई सँगै लानको लागि यत्रो दुःख। ओके साथीहरू, ल ल ल, अब त भयो नि त यो विषय। यहाँ हेर्न सक्नुहुन्छ पहिरो कति धेरै, कति यस्तो पहिरो त कति हो कति साथीहरू। अहिले नै पुस माघ लागेको जस्तो, मङ्सिर पुस लागेको जस्तो। हामी त हुस्सुभित्र रुमलिएका छौँ, पानी परिरहेछ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Lakshmi and Prakash. साथीहरू, हिजोको भिडियो हेरिसक्नुभयो होला यहाँहरूले। हामी चाहिँ अब आज चाहिँ गाउँ जाँदैछौँ, चपुर जाँदैछौँ, फर्कँदैछौँ। तर बिहानै फर्किने भनेको अहिले त ठ्याक्कै 8:15 बजिसकेको छ। पानी धेरै परिरहेछ, सामानहरू पुरा प्याकिङ छ। मेरो बुढो खाजा खाँदै हुनुहुन्छ। सामान प्याकिङ छ साथीहरू, सब रेडी छ। तर यहाँ पानी परेर चाहिँ कन्फ्युज भयो। अब सिन्धुलीको बाटो नि जान भ्याइँदैन जस्तो छ। सुमोमा सामान हालेर सिन्धुलीको बाटो जाने भन्ने योजना थियो बुढाबुढीको। अब सामान लगभग प्याक भइसक्यो। अब चाहिँ ट्याक्सी बोलाएर सामान लगेर बल्कोमा प्याक गर्नु पर्ला। त्यसपछि हेरौँ साथीहरू अब के हुन्छ। पानी धेरै परिरहेछ। सो साथीहरू, यो डसना चाहिँ यहीँ छोड्न थालेको, यो एकदम पातलो पनि छ। सो यहाँ युज गर्नु होला नि कसैले भनेर यो चाहिँ यहीँ छोडिदिन्छु साइडमा। अलिअलि सामानहरू त्यहाँ छ, त्यो तल तेलहरू अनि के केहरू त्यो त्यहाँ छोडेको छ। बाँकी त अब यस्तै छ साथीहरू। अब यहाँ बत्ती झिक्न बाँकी छ, त्यसपछि अरू त त्यस्तो खासै केही छैन होइन। अनि यसो अब जाने होइन त बुढा, पानी परेछ, पानी रुक्ने नाम लिइरहेको छैन है। अब आज त जसरी जानु छ, आज त जसरी पनि जानु छ। ओके साथीहरू, अब काठमाडौँको जुन बसाइ थियो आजदेखिबाट सकियो। मेरो हस्बेन्ड चाहिँ ट्याक्सीमा सामान हाल्दै हुनुहुन्छ अनि म चाहिँ जाँदैछु। ओके, जानुभन्दा अगाडि एकचोटि फेरि हेर्न मन लाग्यो होइन, आफ्नो ठाउँ आफू बसेको, मेरो हस्बेन्ड यत्रो महिना बस्नुभएको, ल ठिकै छ। ऊ त्यहाँनिर काँक्रो पनि फल्दै थियो, म तपाईँहरूलाई देखाउँछु। हजुर बोला हो बाबा, हेर्नु न काँक्रोहरू त्यहाँ फल्दै थियो, भ्युज देखाएको। ओके ल, अब बाई बाई भन्नुपर्छ यो ठाउँहरूलाई। भयो बाबा, ल भयो बाबा, ल अब सामानहरू चाहिँ लिएर जाउँ बाबा। अब तपाईँ निक्लिने बेला के भन्नु भने त्यो भएन, यो फोहोर चाहिँ आएको बेला यति हेल्प गरिदिनु, तपाईँलाई चाहिने छ भने यो लिएर जानु भन्नु ल। ल ल जाउँ बाबा जाउँ, ल बाई बाई साथीहरू अहिलेको लागि। म चाहिँ ट्याक्सीमा जान्छु अनि मेरो हस्बेन्ड चाहिँ पछि पछि आउनुहुन्छ, त्यहाँ सामान झार्नु पर्ने रे। ओके जाउँ। आइपुगेँ साथीहरू, म त यहाँ बल्को आइपुगेँ, ट्याक्सीमा चढेर म आएँ। मेरो हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ। पानी यति धेरै परिरहेछ, कसरी जाने भन्ने नै थाहा छैन हौ। आज त जसरी पनि जानु नै छ साथीहरू, भोलिदेखि स्कुल जानु छ। पानी भने यति परिरहेछ, अब के गर्ने गर्ने, एकजना सुमोमा गएर अब बुढो चाहिँ सिङ्गल अब के भन्छ स्कुटीमा जानुपर्ने हो कि के हो के हो। अब हेरौँ साथीहरू, हेर्नु न पानी यति परेको छैन। ओके साथीहरू, म मेरो हस्बेन्डको वेट गर्दैछु। अब कहाँ आइपुग्नु भयो, घरिघरि फोन गर्ने कुरा नि भएन है। ओके बुढो पनि आइपुग्नु भयो साथीहरू। साथीहरू त्यहाँनिर कुरा मिलेन अनि फेरि मेरो हस्बेन्डले यतापट्टि आएर कुरा गर्नुभएछ। अनि खोइ लाली गुराँस के को सुमो छ अरे त्यहाँ चपुरकै, अनि त्यसमा अनि फेरि सामान सार्दै हामीले चाहिँ। ओके साथीहरू, मार्छन् फेरि यहाँ ट्राफिकले। हजुर कता फेरि? ओके साथीहरू, यहाँबाट हाल्नु पर्ला। तपाईँको बाबा यो त प्लास्टिक बोक्ने मान्छे। यो आइया ल चो यो बुढालाई म सुमोमा जान्छु भन्दा भइसक्यो भन्ने छ। चपुर। अब तान्नु कसरी? हिँड्नु ल। बुढीलाई सँगै लानको लागि यत्रो दुःख। ओके साथीहरू, ल ल ल, अब त भयो नि त यो विषय। साथीहरू, हामीले चाहिँ सामान यहाँ दाईको सुमोमा हालिदिएको छु। अनि उहाँको चाहिँ अब सिधुरे घारी रे घर हाम्रो त्यहाँबाट 8 किलोमिटर जस्तो भित्र छ। उहाँभन्दा अगाडि भयो भने चाहिँ हामी नै अगाडि हुन्छ भन्दै हुनुहुन्छ। सामान हालिदिनु भयो, 1000 रुपियाँ ठ्याक्कै लिनुभएको छ। तपाईँको त्यहाँ पुरा भयो? म सुमोमा जान्छु भने हो भने। ओके, अब सुमो जाँदैछ, अब हामी पनि बाबा निक्लिहालौँ ल। ल ल, ओके साथीहरू, अब हामी निक्लिने ल, बाई। ओके साथीहरू, हामी रेडी भयो। पानी फेरि पर्न थाल्यो। मेरो हस्बेन्डले यो लगाउनु भयो प्लास्टिक, अनि मैले यो लगाएँ। अनि यहाँनिर चाहिँ ल्यापटपको लागि चाहिँ यस्तो प्लास्टिकले बाँधेर राखेका छौँ। अब हामी जान्छौँ। सुमो हिँडिसकेको छ भन्दै थियो है, सुमो हिँडिसकेको छ। अब हामी चाहिँ जान्छौँ साथीहरू। ल बाबा, अब बाई गरिदिनु। आज हामी देब्रे हातले के भन्छ, आज हामी सिस्नेरीको बाटो जाँदैछौँ। अनि किनकि भ्याउँदैन, अब 11 बज्न थालिसक्यो है। लु बाबा जाउँ ल, ल शुभ यात्रा बुढा, ल बाई। साथीहरू, हामी बाँसबारी भन्ने ठाउँ आइपुगेको छ। के छ नेचर, के छ, रिट्रिट हो। ओके, यहाँ खाना खानाको लागि चाहिँ जाँदैछौँ। काउन्टर कहाँ हो र? काउन्टर यहीँ हो? ए त्यही त, फेरि ब्याग बोकेर कता जाने त बाबा खानाको लागि? उता? यस्तो हालतमा यहाँ छ। हुन्छ बाबा। आऊ जाउँ ल। वा साथीहरू, कस्तो खतरा ठाउँमा आइपुग्यो हामी त। मजा आयो।
बागमती खोला पनि देखिँदो रहेछ।
देख्दो रहेछ आमा होइन, लु थुक्थ्यो मैले। ल ओके, अब हामी खाना खान्छ साथीहरू। साथीहरू, हाम्रो खाना आइसकेको छ। यहाँ चाहिँ थकाली खाना पाइँदो रहेछ। अब थकालीको चाहिँ नाम मात्रै होला सायद। अनि मेरो बुढोले चाहिँ एउटा, बुढोको लागि चाहिँ एउटा चिकन सेट, अनि मेरो लागि चाहिँ भेज। तर बुढाबुढीको भन्ने होइन, खाइन्छ। ओके, अब हामी चाहिँ खाना खाने साथीहरू, मजाको यताको भ्यू हेर्ने अनि मजाले तातो तातो भात खाने, अनि हामी जाने। ओके साथीहरू, ल ल खाऊँ बाबा। अरे वाह, ओ ओ साथीहरू, खाना खाएर हिँड्यौँ हामी त। त्यहाँ 1 घन्टा जस्तै बस्नु पर्यो। के रे यो थकाली खाना रे। अब है अरूको बारेमा नराम्रो त भन्नु नहुने, तर वर्स एक्सपिरियन्स होइन त एकदमै। चार्ज चाहिँ कति महँगो, त्यति महँगो छ। सादा खानाकै 340 रुपिसभन्दा माथि छ होइन। त्यसपछि अनि खानेपानीको त्यो पानी पिउने पानीको मिनरल वाटरको 50 रुपियाँ रहेछ होइन। अनि त्यसो तै पनि के त्यो सर्भिस सिस्टम पनि कति स्लो, कति टाइम दुईजना खाना खानलाई 1 घन्टा 1.5 घन्टा लाग्छ त। अनि त तै पनि नयाँ एक्सपिरियन्स, हिजोको भन्दा पनि महँगो के बाबा, त्यहाँ बौद्ध अगाडिको भन्दा नि महँगो हो।
अनि।
ओके साथीहरू, हामी खाना खायो, ठिकै छ, अनुभवहरू गर्दै जानुपर्छ। खाना खायौँ, अब हामी यहाँबाट हिँड्यौँ। अब पानी त अघि रोके जस्तो लागेको थियो, फेरि पर्न थाल्यो। हिँड्न थालेपछि पर्न थाल्छ। ओके साथीहरू, जाउँ अब। कतिखेर पुगिन्छ, 12:30 भयो। अब हेरौँ साथीहरू, हामी चाहिँ अहिले यो सिस्नेरीदेखि अलि यता आइपुगेका छौँ। यति धेरै पहिरो गएको छ नि बाटैभरि, अनि पानी नै धेरै ठुलो परेको थियो, अनि मोबाइल निकाल्न पनि सम्भव थिएन तपाईँहरूलाई देखाउनका लागि भनेर। अहिले चाहिँ पानी हल्का हल्का होइन, धेरै कम भएको छ। यहाँ हेर्न सक्नुहुन्छ पहिरो कति धेरै, कति यस्तो पहिरो त कति हो कति साथीहरू, यति धेरै पहिरो गएको छ, यति धेरै पहिरो गएको छ। हामी त पानी पर्दा यो बाटो नहिँड्ने भन्यो, संजोगले यही बाटो हिँड्नु पर्यो होइन। तर पनि बाटो चाहिँ धेरै राम्रो बनेको रहेछ, तर त्यही पहिरोको चाहिँ डर, सिन्धुलीको बाटो चाहिँ लामो भए पनि त्यही पहिरोको डर हुँदैन है। ओके साथीहरू, हामी त बाटोमै छौँ र अहिले चाहिँ अब पानी परेकोले हामीले बाटोको सिनहरू चाहिँ अथवा बाटोको भिडियोहरू चाहिँ क्लिक गरेको छैन। ओके होइन बुढा? हेर्नुहोस् त नेपाल जस्तै अहिले म कहाँ छु भनेर एउटा त्यो भिडियो भाइरल भएको थियो कि बाबा। कहाँ त्यो युरोपियन कन्ट्री के हेर्नु त, यो ठ्याक्कै नेपाल हङ्गेरी कि के हो जस्तो, अनि यो नेपाल जस्तै भनेर जस्तै। साथीहरू हेर्नु न यति राम्रो, के भन्छ अहिले नै पुस माघ लागेको जस्तो, मङ्सिर पुस लागेको जस्तो। हामी त हुस्सुभित्र रुमलिएका छौँ, पानी परिरहेछ। अहिले चाहिँ हामी बतासे भन्ने ठाउँमा आइपुग्यौँ। आमा हुस्सु त मजा आइरहेछ। आमा पानी पर्यो है, ओ पानी पर्यो। र अहिले हामी बतासे भन्ने ठाउँमा आइपुग्यो साथीहरू। ठ्याक्कै नेपाल जस्तै रहेछ, नेपालको बतासे डाँडा भन्ने जस्तै रहेछ होइन बुढा? ओके ल ल ल, म कस्तो देखेँ।
खतरा।
साथीहरू हामी चाहिँ त्रीखण्डि आइपुग्यौँ। त्रीखण्डि चाहिँ हाम्रो यो मकवानपुर जिल्लाको चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ एकदम प्रख्यात छ। जो जो मकवानपुरबाट हुनुहुन्छ, हेटौँडाबाट नजिक हुनुहुन्छ, उहाँहरूलाई थाहा नै छ। तपाईँहरूले मेरो पछाडि हेरिरहनु भयो होला, एकदमै राम्रो झर्ना। आजसम्म मैले पनि यहाँ यो बर्खाको बेला चाहिँ अलि धेरै आउँछ नि होइन, बर्खाको बेला चाहिँ अलि धेरै आउँछ, नत्र मैले नै त्यति ठुलो देखाएको छैन।
अलि
यहाँ चाहिँ धेरै पर परबाट चाहिँ पिकनिक स्पोट छ। अनि पिकनिक खानका लागि, प्राकृतिक कुराहरूसँग रमाइलो गर्नका लागि चाहिँ यहाँनिर आउनुहुन्छ। यहाँ छ त्रीखण्डि खोला पुल भनेर साथीहरू। काठमाडौँदेखिबाट पानीले ठट्टाको ठट्टाकै
यहाँसम्म।
हजुर अर्कालाई भिजाइ भिजाइ लिएर आउनु। सुमो पुगिसक्यो साथीहरू, पत्लया निजगढ पुगिसक्यो। त्यहाँबाट अब के अरे चपुर त्यो धेरै किलोमिटर, 19 किलोमिटर कति छ। अनि त्यहाँ पनि घरबेटीको नम्बर दिएर सामान झारिदिनु हजुर, हामी त हेटौँडा पनि छिरेको छैन भनेर छौँ साथीहरू। अब त्यहाँ झर्ना हेर्न जान्छौँ। आहा मजा आइरहेछ। अब के गर्नु, अलिअलि भिज्या छ। जाउँ बुढा आउनु। यहाँहरू पनि हेटौँडा लिएर आउनु बाबा। मकवानपुरबाट नजिक हुनुहुन्छ, वरपर हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै धेरै पहिल्यैदेखि चलिआएको ठाउँ हो। यहाँ चाहिँ हाम्रो चपुरबाट पनि वर्षेनी धेरै मान्छेहरू चाहिँ यहाँ पिकनिक खानका लागि, रमाइलो गर्नका लागि आइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू। अब यहाँनिर पानी चाहिँ एकछिन चाहिँ मोबाइल म अफ गर्छु अनि माथि लगाउला हुँदैन। ल ओके साथीहरू, म झर्नाको छेउमा आइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू पनि अलिअलि आएर रहेछन्, भर्खरका केटाकेटीहरू। त्यसपछि अब यो पानी भएर बर्खा आज पानी धेरै परेकोले नै मान्छे नआएको होला। मेरो आवाज पनि आएको छ कि छैन होइन त? आमा कति ठुलो झर्ना के, वा मजा आइरहेछ। तर अलरेडी पानीले भिजेर हामी खतम भइसकेको छ। भर्खर पानी रोक्यो होइन त, यता ठ्याक्कै यो भैँसी आएपछि चाहिँ अनि पानी रोक्यो, अनि अलिकति आनन्द भयो। पुरै जिउ यो लगाएको र नलगाएको एउटै छ है।
एउटै भयो।
अनि तैपनि अब उताबाट आइजेलसम्म पुरै भिज्थ्यो भने आधा आधी भिजे। ओके साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ झर्ना। म तपाईँहरूलाई राम्रोसँग देखाउने कोसिस गर्छु। बाबा कस्तो लाग्यो झर्ना?
राम्रो।
राम्रो छ नि है। म त फर्स्ट टाइम आएको यहाँ त।
मै फर्स्ट टाइम नै हो।
भन्नु खोजेँ हामी यो बाटो त कति हिँड्छ हिँड्छ, तर यहाँ हेरिँदैन, टाढैबाट देख्यो भने ए झर्ना रहेछ भन्छ। तर आज चाहिँ ठुलो पनि छ अनि फुर्सदले पनि आएको भएर
अँ, यहाँ त आएको थिएन कहिले पनि।
त्यही त देखाइदिनु पर्यो है। ल आमा ल ल वा आउने यता हावाहरू कति आउने है। साथीहरू हामीले यहाँ चाहिँ भिडियो बनाउने कामहरू गऱ्यौँ। कति बस्न त मन छ, तर अब यात्राको क्रममा भेटिएको कुराहरू होइन, अब जानै पर्ने हुन्छ। सो अब हामी जाँदैछौँ। अब घरमा सामान पुगिसक्यो होला। अब यतिखेर अब हामी भर्खर यहाँ छौँ। अब यहाँबाटै लगभग हामीलाई 2 घन्टा लाग्छ होला पुग्नलाई है।
सो तपाईँहरू पनि वरपर हुनुहुन्छ भने आएर इन्जोय गर्नु होला। यहाँको स्थानीयहरूलाई त थाहा नै छ। अब हामी आफैले नै अनुभव गर्न पाएको थिएन, गर्न पाइयो। सो साथीहरू अब चाहिँ हामी जान्छौँ। बाटो अलि अप्ठ्यारो रहेछ बाबा आउनु।
बिस्तारै हिँड्नु नि।
बाटो अलि अप्ठ्यारो छ साथीहरू। अब रमाइलो भयो, अब चिसो पनि छ, बिरामी नहोस् त्यही हो। अब भोलिदेखि काम गर्नुपर्छ ड्युटी, अब त्यही भएर स्कुल भएर नै हतार हतार आएको। अब हिजो काम सकियो, बेलुकासम्म सब काम सकायो। अब के गर्नु त, ड्युटीलाई पनि गर्नै पर्यो। सो साथीहरू अब चाहिँ हामी जान्छौँ। त्यो पानी चाहिँ आएर यहाँबाट मिसिएर, अनि यो कुन खोला अरे बाबा त्यो?
त्रिखण्डी रातोबाट मिल्छ त्रिखण्डी होइन?
उयो यो मेन खोला चाहिँ हो, त्यो मेन खोलामा ठुलो खोलामा गएर चाहिँ मिसिँदो रहेछ के।
मलाई थाहा छैन हो।
अनि अरू बेला सुक्खै हुन्छ, धेर जस्तो त हुँदैन, बर्खाको बेलामा अलि बढी मात्रामा बढ्ने रहेछ क्या है बाबा। ल आउनु, मजा आयो, एउटा दुइटा सर्ट्स भिडियो बनायो। ओके साथीहरू अब हामी जान्छौँ यहाँबाट चाहिँ। ल है रमाइलो भयो ल। आउनु म यो खोला देखाइदिन्छु बाबा। अनि ठ्याक्कै त्यो पानी चाहिँ यो खोलामा आएर मिसिन्छ साथीहरू, यो खोलामा आएर मिसिन्छ। यहाँनिर चाहिँ मन्दिर छ, यो देख्नुभएको मन्दिर हो। अनि उतापट्टि चाहिँ अलि उता चाहिँ पिकनिक स्पोट छ, सायद वरपरको साथीहरूलाई थाहा पनि होला। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू, अब बेलुका हुन थालिसक्यो। यहाँ चाहिँ अझै 80 किलोमिटर जस्तै होला यहाँबाट। बाबा 80 किलोमिटर छ यहाँबाट? 80 किलोमिटरभन्दा बढी नै होला। ओके साथीहरू हामी भेट्नेछौँ अब भरे कता घर पुगेर हुन्छ कि बिच बाटोतिर। ल
हजुर,
आइपुग्यो भन्नु त ल।
फाइनल्ली हामी काठमाडौँदेखि आफ्नो भिज्दै भिज्दै निवासम्म आइपुग्यौँ।
भिज्दै भिज्दै आइपुग्यो। सामानहरू यहाँ झारिदिनु भएको रहेछ घरबेटी अङ्कल आन्टीले। भर्खर आइपुग्यो साथीहरू, कति 6 बजेर 50 मिनट भएछ। अनि सामान त अघि नै आएको, 2 घन्टा अगाडि नै। सो ठिकै छ, अब राम्रै भयो यात्रा। पानी भिजा भिजै भैँसेदेखिबाट चाहिँ पानी ठ्याक्कै बन्द भएछ।
बन्द भयो।
अनि त्यसपछि पानी त तर उहाँ काठमाडौँदेखि यहाँसम्मै परेको रहेछ पर्न चाहिँ, चारैतिर पानीहरू जमेको चाहिँ देखिरहेको थियो। अनि गर्मी पनि थिएन, चिसै थियो, त्यही भएर यो लगाएर आयो। ओके साथीहरू आइपुग्यो। अब के खानासाना बनाइन्छ खाइन्छ होइन।
पाइन्छ।
ल अब चाहिँ भिडियो आज चाहिँ यहीँ एन्ड गर्नु पर्ला हुन्छ।
पत्ता लागेको छैन बाबालाई।
ओके साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेको लागि चाहिँ bye bye, good night.
Good night.